नमस्कार साथीहरू, म लिलेश यादव आजको टपिक लिएर आएको छु कार्य सम्पादन मूल्याङ्कन, वर्क पर्फर्मेन्स इभ्यालुएसन। यो टपिक एकदम महत्त्वपूर्ण टपिक हो। तपाई भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, किनकि पढ्ने भिडियोलाई स्किप गरेर हेर्नुभयो भन्दाखेरि तपाईहरू केही बुझ्न सक्नुहुन्न। त्यही भएर भिडियोलाई सिरियस रूपमा चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र मैले यहाँ लेखेको केही डिफिनिसनहरू तपाईले सर्ट डाउन गर्न सक्नुहुन्छ। मैले लेखेको केही डिफिनिसनहरू तपाईले नोट डाउन पनि गर्न सक्नुहुन्छ वा स्क्रिनसट लिन सक्नुहुन्छ या भिडियो डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। वर्क पर्फर्मेन्स इभ्यालुएसन अर्थात् कार्य सम्पादन मूल्याङ्कनको बारेमा जानकारी गर्नुभन्दा पहिला म तपाईहरूलाई आफ्नो एउटा सानोको कथा सुनाउँछु। तपाईहरूको एउटा सानो हुँदाखेरि कुनै न कुनै घटना हुन्छ, त्यसको बारेमा तपाईको रिलेटेड हुनसक्छ या कसैको रिलेटेड हुनसक्छ। जब तपाई 5, 10, 20 वर्षको, तपाई मानौँ कि 10 देखि 15 वर्षको उमेरको हुनुहुन्थ्यो, त्यतिखेर तपाईलाई के हुन्थ्यो भन्दाखेरि तपाईको घरको अभिभावकले या तपाईको मम्मीले, तपाईको ड्याडीले तपाईले 20 रुपियाँ 25 रुपियाँ दिनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि गएर बजारबाट तरकारी लिएर आउनुहोला या कुनै पसलबाट तरकारी लिएर आउनुहोला। तपाई जानुहुन्थ्यो, तरकारी किनेर ल्याउनुहुन्थ्यो। यदि त्यो तरकारी राम्रो हुन्थ्यो भन्दाखेरि तपाईको अभिभावकले तपाईलाई भन्थ्यो एकदम राम्रो काम गर्नुभयो। यदि तपाईले के गर्नुहुन्थ्यो भन्दाखेरि तरकारी महँगो ल्याउनु भयो तर कुहिएको छ, राम्रो छैन, अरू ल्याउने 20 रुपियाँको तरकारी तपाई 30 रुपियाँमा ल्याउनु भयो, त्यसले के भन्थ्यो भन्दा तिमीले राम्रोसँग काम गर्न सकेनौ। अर्थात् तपाईले सानैमा जुन काम गर्नुहुन्थ्यो त्यो कामको मूल्याङ्कन तपाईको अभिभावकले गर्नुहुन्थ्यो, हैन? तपाई अहिले पढ्दै हुनुहुन्छ, कुनै विषय लिएर पढ्दै हुनुहुन्छ, तपाई मानौ कि म्यानेजमेन्ट लिएर पढ्दै हुनुहुन्छ या साइन्स लिएर पढ्दै हुनुहुन्छ, चाहे एजुकेसन लिएर पढ्दै हुनुहुन्छ, त्यसको इभ्यालुएसन कसरी हुन्छ? इक्जाम मार्फत हुन्छ, हैन? त्यसै कार्य सम्पादन मूल्याङ्कन भनेको कि कुनै पनि संगठन भयो, अब म्यानेजमेन्टको कुरा आयो नि, तपाई एजुकेसनको कुरा गर्दाखेरि तपाईले आफ्नो स्टडीको मूल्याङ्कन चाहिँ गर्नु होला, किनकि स्टडीको मूल्याङ्कन गरिसकेपछि तपाई पहिला कति मार्क ल्याउनुहुन्थ्यो, अहिले कति मार्क ल्याउँदै हुनुहुन्छ र त्यो मार्क किन आइरहेको छैन, त्यो कुराको तपाई यदि विस्तृत रूपमा अध्ययन गर्नुभयो भन्दाखेरि मलाई विश्वास छ कि तपाई एउटा राम्रो स्टुडेन्ट बन्न सक्नुहुन्छ। र हामी लागौँ अब कार्य सम्पादन मूल्याङ्कन भनेको के हो तिर। अब कार्य सम्पादन मूल्याङ्कन भनेको यो म्यानेजमेन्टको डेफिनेसन हो। म्यानेजमेन्ट भन्नाले जहाँ रुपैयाँ पैसाको कारोबार हुन्छ, मान्छेहरूको हुन्छ, त्यहाँ म्यानेजमेन्टको कार्य हुन्छ, त्यहाँ चाहिँ म्यानेजमेन्ट जान्छ। अब कुनै पनि संगठनमा चाहिँ म्यानेजमेन्टको कार्य हुन्छ र म्यानेजमेन्टमा कार्य सम्पादन मूल्याङ्कन भनेको कुनै पनि संगठन भयो, नफामूलक होस् चाहे गैर नफामूलक होस्, कुनै पनि संगठन भयो, त्यो संगठनमा कार्यरत रहेको मानव संसाधनहरूलाई जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी पुरा गरेको छ कि छैन भन्ने कुराको मापन गर्नलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। तपाईले सानोमा चाहिँ तरकारी किन्नको लागि जुन पैसा दिन्थ्यो, तपाईको जिम्मेवारी के हुन्थ्यो? तरकारी राम्रो किनेर ल्याउनको लागि। र तपाईको अभिभावकले तपाई तरकारी राम्रोसँग किनेर ल्याउनु भयो कि भएन भनेर मूल्याङ्कन गर्छ, त्यसलाई कार्य सम्पादन मूल्याङ्कनको रूपमा लिन्थ्यो। अर्को तपाईलाई के हुन्छ भन्दाखेरि कुनै पनि संगठनको लक्ष्य हुन्छ, हैन? त्यो 5 वर्षमा यति इन्कम गर्न सकिन्छ, चाहे यति चाहिँ आफ्नो कस्टमरको सङ्ख्या बढाउन सकिन्छ भन्ने लक्ष्य हुन्छ। त्यो लक्ष्य प्राप्त गर्नको कुनै पनि इन्डिभिजुअल कर्मचारीले कति योगदान प्रदान गरेको छ त्यसको मूल्याङ्कन गर्नुलाई कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भनिन्छ। जस्तै कि मानौ कि एउटा संगठनमा विभिन्न डिपार्टमेन्ट हुन्छ, जस्तै कि सप्लाई चेन डिपार्टमेन्ट भयो, फाइनेन्स डिपार्टमेन्ट भयो, एडमिन डिपार्टमेन्ट हुन्छ, त्यसै गरी अपरेसन डिपार्टमेन्ट हुन्छ, त्यसै गरी सेल्स डिपार्टमेन्ट हुन्छ, त्यसै गरी टेक्नोलोजी डिपार्टमेन्ट हुन्छ। मानौ कि सेल्स डिपार्टमेन्टले एउटा संगठनको लक्ष्य प्राप्त गर्नको लागि कति चाहिँ कन्ट्रिब्युट गर्दो रहेछ त्यसको इन्डिभिजुअल व्यक्तिहरूमा पनि भर पर्छ। कुनै व्यक्तिलाई 20 लाखको टार्गेट हुन्छ, कुनै व्यक्तिलाई 30 लाखको टार्गेट हुन्छ। त्यो सेल्स डिपार्टमेन्टमा रहेको एउटा व्यक्तिले संगठनको लक्ष्य प्राप्त गर्नमा कति योगदान गर्यो भन्ने कुराको मापन गर्नुलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। मैले चाहिँ यसको डेफिनेसनहरू केही राखेको छु। जस्तै कि यहाँ के राखेको छ भन्दाखेरि कुनै पनि संगठनमा कार्यरत रहेको मानव संसाधनहरूले संगठनमा लक्ष्य प्राप्तिमा कति योगदान गरेको छ त्यसलाई मापन गर्ने प्रक्रियालाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। जस्तै कि एउटा सेल्स डिपार्टमेन्ट भयो, त्यो सेल्स डिपार्टमेन्टमा कार्यरत एउटा व्यक्तिले कति चाहिँ सेल्स गर्यो, त्यो आफ्नो टार्गेट अनुसार गर्यो कि गरेन भन्ने कुराको मापन गर्नुलाई कार्य सम्पादन मूल्याङ्कन हामी बुझ्न सक्छौँ। कार्यरत व्यक्तिले आफ्नो जिम्मेवारी अनुसार कार्य गरेको छ कि छैन भन्ने कुराको मापन गर्नुलाई कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। जस्तै कि कुनै पनि संगठनमा कार्यरत रहेको मानव संसाधनहरूलाई तिनीहरूको के हुन्छ भन्दाखेरि जब डिस्क्रिप्सन हुन्छ, जेडी हुन्छ। जस्तै कि एउटा एकाउन्टेन्टलाई समयमा ट्याक्स तिर्नुपर्ने हुन्छ, समयमा बिल भरपाई गर्नुपर्ने हुन्छ, समयमा सप्लायरहरूको पैसा तिर्नुपर्ने हुन्छ, समयमा चाहिँ स्यालेरी दिनुपर्ने हुन्छ, खर्चहरूलाई व्यवस्थित रूपमा राख्नुपर्ने हुन्छ। त्यो जेडी अनुसारको काम गरेछ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्नुलाई नै कार्य सम्पादन मुल्याङ्कन भनिन्छ। अर्को डिफिनेसन पनि छ, कुनै पनि कर्मचारीले तोकिएको जिम्मेवारी के कति र कस्तो रूपमा पुरा भयो भनेर पूर्व सूचाङ्कको आधारमा मापन गर्ने तथा मूल्याङ्कन गर्ने विधिलाई कार्य सम्पादन मुल्याङ्कन भनिन्छ। यो डिफिनेसन पनि भयो। अब कार्य सम्पादन मुल्याङ्कन गर्दाखेरि कुनै पनि सङ्गठनमा त्यो आग्रह पूर्वाग्रहमा हुनु भएन, त्यो न्यायोचित ढङ्गले हुनु पर्यो। जस्तै कि यो मेरो मान्छे छ भन्दाखेरि उसलाई चाहिँ बढी मार्किङ दिने, बढी राम्रो काम गरेछ भन्ने, तर मेरो मान्छे छैन भने त्यो राम्रो चाहिँ काम गरेको छैन भन्ने हुँदैन। यदि त्यस्तो भन्नुहुन्छ भन्दा तपाईँको सङ्गठनको कर्मचारीहरू मोटिभेसन हुँदैन र भोलि पर्सि तपाईँको लक्ष्यहरू प्राप्त गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर कुनै पनि सङ्गठनले चाहिँ कर्मचारीहरूको मूल्याङ्कन गर्दाखेरि, कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि न्यायोचित ढङ्गले गर्नुपर्छ, वैज्ञानिक ढङ्गले गर्नुपर्छ, ताकि सम्पूर्ण कर्मचारीहरूले के हुन्छ, मोटिभेसन होस्। अर्को मैले यहाँ डेफिनेसन लिएको छु कि कर्मचारीलाई दिएको कार्य गुणस्तर सहितको टार्गेट बमोजिमको सम्पादन भए नभएको वैज्ञानिक अध्ययन तथा मूल्याङ्कनलाई नै कार्य सम्पादन मुल्याङ्कन भनिन्छ। यो सैद्धान्तिक रूपमा कार्यसँग सम्बन्धित सबल र दुर्बल पक्षको वैज्ञानिक अध्ययनलाई मान्ने गरिन्छ। अर्को यहाँ डिफिनेसन के छ भन्दाखेरि संगठनमा कार्यरत कर्मचारीले संगठनको लक्ष्य हासिल गर्नको लागि कसरी कार्य गरिरहेको छ वा छैन, उनीहरूको कार्यक्षमता कस्तो छ र भविष्यको सम्भाव्यता कस्तो छ आदिको बारेमा मूल्याङ्कन गर्नुलाई कार्य सम्पादन मुल्याङ्कन भनिन्छ। यो जस्ट मैले कार्य सम्पादनको सम्पूर्ण कुराको इक्जाम्पल सहित सुरुमा नै मैले बुझाइसकेँ हजुरहरूलाई। यो डिफिनेसनहरू छ, तपाईँहरूलाई पढ्नको लागि सजिलो होस् भनेर मैले राखेको। र नेपाल सरकारले पनि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कानुनी व्यवस्था गरेको छ। नेपाल सरकारको निजामती ऐन 2049 को दफा 24 को कले प्रत्येक कर्मचारीको सुपर्यवेक्षक, पुनरावलोकनकर्ता तथा पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने र सुपर्यवेक्षक, पुनरावलोकनकर्ता, पुनरावलोकन समितिले निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारममा उल्लेखित आधार अनुरूप कार्य सम्पादनको अङ्क प्रदान गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। कार्य सम्पादन मूल्याङ्कन लागि कुल 40 अङ्कमध्ये सुपर्यवेक्षकले 25, पूर्णावलोकनकर्ताले 10 र पूर्णावलोकन समितिले 5 अङ्क दिने सक्ने व्यवस्था छ। कानुन अनुसार प्रत्येक आर्थिक वर्षको साउन 7 गतेभित्र प्रत्येक कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन भरेर सुपर्यवेक्षक समिति पेश गर्नुपर्ने, सुपर्यवेक्षक साउन मसान्तभित्र मूल्याङ्कन गरी पुनरावलोकनकर्ता समक्ष पेश गर्ने र पुनरावलोकनकर्ताले भदौ 15 गतेसम्म मूल्याङ्कन गरी पुनरावलोकन समिति समक्ष पेश गर्नुपर्छ। पुनरावलोकन समितिले भदौ मसान्तसम्मको मूल्याङ्कन गरिसक्नुपर्ने व्यवस्था छ। नेपाल सरकारको कानुनी व्यवस्थामा छ। म एउटा तपाईँलाई इक्जाम्पल दिन सक्छु। मेरो गाउँमा कोही एउटा दाई हुनुहुन्थ्यो चाहिँ, उहाँ चाहिँ कुनै राम्रो सङ्गठनमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो र उहाँले काम गर्दा गर्दै के गर्नुभयो भन्दाखेरि उहाँको हेड अफिसले उहाँसँग के माग्नुभयो, कार्य सम्पादन मूल्याङ्कनको चाहिँ फर्म माग्नुभयो, तपाईँले के काम गर्नुभएछ भनेर। उहाँले चाहिँ कार्य सम्पादनको फर्म बुझाउन अलि ढिलो गर्नुभयो र उहाँको चाहिँ बढुवा भएन। त्यही भएर नेपाल सरकारको कानुन बमोजिम पनि कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब कार्य सम्पादन मूल्याङ्कनको उद्देश्यहरू के को रहेको छ भन्दा तपाईँले के बुझ्न सक्नुहुन्छ, मानौँ कि त्यो मैले इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कनको अब्जेक्टिभहरू के के हुन सक्छ तपाईँले बुझ्दाखेरि यसको अब्जेक्टिभहरू धेरै हुन सक्छ। सबैभन्दा पहिला एउटा अब्जेक्टिभ के हुन सक्छ कि एउटा कर्मचारीले आफ्नो टार्गेट अनुसारको काम गरिरहेको छ कि छैन भन्ने मापन गर्न सकिन्छ। अर्को चाहिँ कर्मचारीको सबल र दुर्बल पक्षको पनि पत्ता लगाउन सकिन्छ। तेस्रो चाहिँ कर्मचारीको वृत्ति विकास गर्नुपर्छ कि पर्दैन भन्ने पनि हुन सक्छ। चौथो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कर्मचारीहरूले भोलिको उत्तराधिकारी बन्न सक्छ कि सक्दैन, जस्तै कि भोलि कुनै लाइन म्यानेजर उसको जाँदै हुनुहुन्छ र त्यसको कार्य गर्न सक्ने क्षमता छ कि छैन त्यो लेभलको। र मैले केही नोट डाउन गरेको छु, त्यो हेरिहालौँ। 1 नम्बरमा कर्मचारी सरुवा तथा बढुवाको आधार निर्माण गर्ने। यदि कर्मचारीले आफ्नो जेडी अनुसार राम्रोसँग काम गरिरहेको छ र आफ्नो लाइन म्यानेजरको कामहरूमा पनि सघाइरहेको छ भन्दाखेरि उसले चाहिँ बढुवा हुन सक्ने क्षमता छ र उसलाई पनि बढुवा गर्नुपर्ने हुन्छ। वृत्ति विकास, उत्तराधिकार योजना, तालिमको आवश्यकता मूल्याङ्कन गर्नु। जस्तै कि कहिलेकाहीँ हुन्छ कर्मचारीले वृत्ति विकास गर्नुपर्छ, लाइन म्यानेजरलाई रिटायरमेन्ट हुँदैछ भन्दाखेरि त्यसको तलको सबुर्डिनेटले चाहिँ उत्तराधिकारी बन्न सक्छ भन्ने कुराहरू पनि पहिचान गर्न सकिन्छ। तालिमको आवश्यकता छ कि छैन भन्ने कुराहरू गर्न सकिन्छ। कार्य विवरण र कार्य विशिष्टीकरण परिमार्जन आधार निर्माण गर्न सकिन्छ। कर्मचारीको नलेज, स्किल, एबिलिटी पर्याप्त मूल्याङ्कन गर्न सकिन्छ।
मानव संसाधन व्यवस्थापनका लागि प्रभावकारी रणनीति योजना निर्माणका लागि फिडब्याक प्रदान गर्न सकिन्छ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भन्दा प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। जय देश, जय नेपाल।